नमस्कार, स्वागत छ तपाईहरुलाई एजुकेसन जोन युट्युब च्यानलमा। आज मैले तपाईहरुलाई यो क्लास 6 को साइन्स एन्ड टेक्नोलोजी युनिट 4 जैविक विविधता र वातावरण च्याप्टरको अर्थात् बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्ट च्याप्टरको पहिलो खण्ड पार्ट 1 मा तपाईहरुको इन्भाइरोमेन्ट छ। यो इन्भाइरोमेन्ट खण्डको एक्सर्साइज सोलुसन लिएर आइसकेको छु। यहाँभन्दा पहिला मैले तपाईहरुलाई योभन्दा अगाडिको सबै च्याप्टरहरूको एक्सर्साइज सोलुसन गरेर राखिसकेको छु र तपाईहरुलाई आवश्यकता परेको बेलामा हेर्न सक्नुहुन्छ। र तपाईहरुलाई मैले पोस्ट गरेको भिडियो कस्तो लागिरहेको छ अनि त्यसपछि कमेन्ट पनि गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको क्लास। आज मैले तपाईहरुलाई यहाँनिर एक्सर्साइजमा यहाँनिर फर्स्टमा के छ भन्दा fill in the gaps with the suitable word, खाली ठाउँमा मिल्ने शब्द चाहिँ भर्नुहोस् भन्ने छ होइन। त्यसमा यहाँनिर के छ, sun, reuse, atmosphere, environment, carbon dioxide होइन। जस्तै नेपालीमा के छ, सूर्य, पुनः प्रयोग, वायुमण्डल, वातावरण, कार्बन डाइअक्साइड जस्ता यस्ता शब्दहरू दिएका छन् र यो शब्दहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, यहाँ तल भर्नुपर्छ। एमा छ complete form of living things and non living things around in a particular place is called, के हो त, इन्भाइरोमेन्ट हो कि होइन। कुनै निश्चित स्थानमा भएको सजीव र निर्जीव वस्तुहरूको समग्र रूपलाई के भनिन्छ त भन्दा वातावरण भनिन्छ। त्यसै गरी बीमा छ organisms takes oxygen and release carbon dioxide during respiration, जीव जन्तुहरूले श्वास प्रश्वास गर्दा अक्सिजन लिएर कार्बन डाइअक्साइडलाई फाल्छन्। सीमा छ the main source of energy on the earth is sun, पृथ्वीमा ऊर्जाको मुख्य स्रोत के हो त, सूर्य हो। डीमा छ use of same substance again and again, कुनै एउटा वस्तुलाई फेरि फेरि प्रयोग गरिरहनलाई हामी त्यसलाई के भन्छौँ, पुनः प्रयोग भन्छौँ। जस्तै हामीले अब केही कोल्ड ड्रिङ्क्सहरू खाएका छौँ भने त्यो कोल्ड ड्रिङ्क्सको खाएको बोतलहरूलाई हामीले फेरि पानी खानको लागि प्रयोग गर्छौँ भने हामी त्यसलाई के भन्छौँ त, पुनः प्रयोग भन्छौँ। त हामी बजारबाट कपडाहरू किनेर ल्याएको झोलाहरू चाहिँ फेरि हामीले अर्को कामको लागि पनि प्रयोग गऱ्यौँ भने त्यसलाई पनि हामी के भन्छौँ, पुनः प्रयोग भन्छौँ। टूमा छ राइट इन सर्ट, छोटकरीमा लेख्नुहोस्। जस्तै हावाको बारेमा हामीले छोटकरीमा लेख्नु पर्दाखेरिमा air is a vital abiotic factor consisting of mixture of different gases like nitrogen and oxygen that supports the respiration of all the living beings. के लेख्न सक्नुहुन्छ, हावा नाइट्रोजन र अक्सिजन जस्ता ग्यासहरूको मिश्रण भएको एक महत्त्वपूर्ण अजैविक अवयव हो जसले सबै सजीवहरूको श्वास प्रश्वासमा सहयोग पुर्याउँछ। ल त्यसै गरी बीमा छ पानी, अनि त्यसपछि water is an essential abiotic component of the environment, abiotic भनेको नन लिभिङ है, of the environment necessary for life process and the survival of all plants and animals. नेपालीमा छ पानी वातावरणको एक अत्यावश्यक अजैविक अवयव हो जुन जीवन प्रक्रिया र सबै बिरुवा तथा जनावरहरूको अस्तित्वको लागि आवश्यक छ। अब माटोको बारेमा भन्नुपर्दा soil is the top layer of earth surface that provides essential minerals and encourage for the plants, मतलब यसमै उम्रिन्छ नि त हैन, encourage for the plants and serve as a habitat for many organisms. माटो पृथ्वीको सतहको माथिल्लो तह हो जसले बिरुवाहरूको लागि आवश्यक खनिज पदार्थ र आधार प्रदान गर्छ। यो एन्करेज भनेको आधार प्रदान गर्छ र धेरै जीवहरूको वासस्थानको रूपमा काम गर्छ। अब सनलाइट छ, सौर्य ऊर्जाको बारेमा। Sunlight is the primary source of solar energy for the earth, which is indispensable for photosynthesis in the green plants. सूर्यको प्रकाश पृथ्वीको लागि सौर्य ऊर्जाको मुख्य स्रोत हो जुन हरिया बिरुवाहरूमा प्रकाश संश्लेषणको लागि अपरिहार्य हुन्छ। ल क्वेसन नम्बर 3 मा छ राइट the differences, फरक लेख्नुहोस्। एमा छ biotic factor and abiotic factor. Biotic factor के हो त भन्दाखेरिमा लिभिङ कम्पोनेन्ट्सहरू भयो र अबायोटिक फ्याक्टर भनेको नन लिभिङ कम्पोनेन्ट्सहरू भयो। लिभिङ भनेको जीवित भयो अनि नन लिभिङ भएको निर्जीव भयो हैन। अब यहाँ हेर्नुहोस् त, it includes all living components of the environment, यसमा वातावरणका सबै सजीव अवयवहरू पर्छन् भने अबायोटिकमा it includes all non living components of the environment, यसमा वातावरणका सबै निर्जीव अवयवहरू पर्छन्। जस्तै बायोटिक फ्याक्टरमा के के हुन्छ, plants, animals and micro organisms, बिरुवा, जनावर र सूक्ष्मजीवहरू। त्यसै गरी अबायोटिकमा के हुन्छ, air, water, soil and sunlight, हावा, पानी, माटो र सूर्यको प्रकाश। ल अब हामी बी नम्बरमा जाउँ, रियुज एन्ड रिसाइकल।
पुनः प्रयोग र पुनःचक्रण के हो त? पुनः प्रयोग भनेको र पुनःचक्रण भनेको के हो भन्दा, पुनः प्रयोग भनेको it refers to the using the same items repeatedly। कुनै पनि आइटम्सलाई हामीले पटक पटक प्रयोग गर्दाखेरिमा त्यसलाई हामी के भन्छौँ? पुनः प्रयोग भन्छौँ भने पुनःचक्रण भनेको it refers to the processing of used material into the new product। यस प्रयोग गरिसकेका सामग्रीहरूलाई चाहिँ परिवर्तन गरेर होइन, फेरि के गर्ने त? नयाँ नयाँ वस्तु बनाउने, हामी त्यो प्रोसेसलाई रिसाइकल भन्छौँ। No factory process is needed। यो पुनः प्रयोगलाई कुनै फ्याक्ट्री प्रोसेस चाहिँदैन, फ्याक्ट्रीमा गएर त्यसलाई केही बनाउने भन्ने त्यस्तो गर्नु पर्दैन, कुनै औद्योगिक प्रक्रिया आवश्यक पर्दैन भने यो पुनःचक्रणको लागि, रिसाइकल गर्नको लागि चाहिँ कुनै एउटा इन्डस्ट्रियल प्रोसेस चाहिन्छ। सो औद्योगिक प्रक्रियाबाट चाहिँ सम्भव हुन्छ। अब हामी क्वेसन नम्बर 4मा जाउँ। Answer the following questions। तलका प्रश्नहरूको उत्तर दिनुहोस्। एमा छ, What are the environmental factors? Write in short। वातावरणीय अवयव भनेको के हो, छोटकरीमा लेख्नुहोस् भन्ने हाम्रो प्रश्न छ। अब यहाँनिर the various living and non living components in our surroundings are called environmental factors। हाम्रो वरिपरि रहेका विभिन्न सजीव र निर्जीव वस्तुहरूलाई के भन्छौँ? वातावरणीय अवयव भन्छौँ। हावा, पानी, माटो, बोट बिरुवा, मानिस, जीव जन्तु, यी सबै चिजहरू के हुन् त? वातावरणभित्रै पर्ने हुन् नि त। यी वातावरणका तत्त्व हुन्, वातावरणीय अवयवहरू हुन्, होइन? ल, बीमा छ, What is environment friendly behavior? Clarify। वातावरण मैत्री व्यवहार भनेको के हो, स्पष्ट पार्नुहोस् भन्ने हाम्रो क्वेसन छ। अब वातावरण मैत्री बिहेभियर भनेको के हो भने वातावरणलाई हानि नपुर्याउने बिहेभियर भयो, होइन? जस्तै environment friendly behavior refers to the actions and habits that protect the nature from harm। प्रकृतिलाई चाहिँ हानि नोक्सानी हुनबाट बचाएर बचाउनेलाई हामी के भन्छौँ? इन्भाइरोमेन्ट फ्रेन्डली बिहेभियर भन्छौँ। जस्तै सच एज हो, वातावरणलाई हानि नपुर्याइकन हामीले जुन व्यवहारहरू गरिरहेका हुन्छौँ, त्यसलाई हामी के भन्छौँ? इन्भाइरोमेन्ट फ्रेन्डली बिहेभियर भन्छौँ। जस्तै यहाँनिर केही इक्जाम्पल्स छ, such as reducing the waste, हामीले फोहोरहरू कम गर्ने, होइन, प्लान्टिङ ट्रिज, रुख बिरुवा रोप्ने, यसलाई हामी के भन्छौँ त? इन्भाइरोमेन्ट फ्रेन्डली बिहेभियर। नेपालीमा छ, प्रकृतिलाई नोक्सानबाट जोगाउने कार्य र बानीहरू जस्तै फोहोर कम गर्ने, वृक्षारोपण गर्ने आदि कार्यलाई हामी वातावरण मैत्री व्यवहार भनिन्छ। ल, अर्को क्वेसनमा जाउँ, सी नम्बरमा, What are the things you can reuse? Write down and present in your class। तपाईँ विद्यालयमा भएका कुन कुन सामग्रीहरूकोमा चाहिँ पुनः प्रयोग गर्न सक्नुहुन्छ, उल्लेख गर्नुहोस् भनेको छ। जस्तै हामी स्कुलमा, in school we can reuse materials like old newspaper for making crafts, होइन? मेरो हेल्थमा चाहिँ केही क्राफ्टहरू बनाउनु हुन्छ नि, कोलाजहरू के के बनाउनको लागि हामीले के गर्न सक्छौँ त भन्दा ओल्ड न्युज पेपरहरूलाई प्रयोग गर्न सक्छौँ। अनि केही प्रोजेक्ट वर्कहरू गर्नु पऱ्यो, केही फोटोजहरू त्यहाँबाट निकालेर टाँस्नु पऱ्यो भने न्युज पेपरहरूबाट गर्न सक्नुहुन्छ, होइन? यसरी हामीले पुरानो न्युज पेपरलाई के गर्न सक्छौँ? केही काममा प्रयोग गर्न सक्छौँ। So plastic bottles for gardening, यी प्लास्टिकको बोतलहरूमा सानसानो यस्तो फुलहरू रोपेर, होइन, यस्तो मजाले डोरी लगाएर झुन्डाएर कस्तो राम्रो बनाउँछ नि, हो कि होइन? हो, त्यो पनि हाम्रो के भयो त? रियुज भयो। हामी त्यस्तो पनि गर्न सक्छौँ भनेको है। नेपालीमा छ, विद्यालयमा हामीले पुराना पत्रिकाहरूबाट सजावटका सामान बनाउन, प्लास्टिकका बोतलहरूलाई फुल रोप्ने कामको लागि हामी फेरि पुनः प्रयोग गर्नको लागि सक्छौँ। क्वेसन नम्बर डीमा छ, What are the substances in your village collected for recycling? Write down। हामीले आफ्नो गाउँमा चाहिँ, होइन, कुन कुन सामग्री पुनर्चक्रणको लागि सङ्कलन गरेको देख्नु भएको छ? तपाईँहरूको त्यो टिना फलामहरू के केले के के लान्छ ल भन्नु त? हो, कबाडीले के के लिएर जान्छ भन्दा कागजहरू लिएर जान्छन्, हो कि? अनि त्यो के गर्नको लागि भन्दा रिसाइकल गर्नको लागि। अनि त्यसपछि प्लास्टिकको बोतलहरू पनि उठाउँदै हिँडेको देख्नु भएको छ कि छैन? मान्छेहरूले ठुलो एउटा बोरामा चाहिँ प्लास्टिकको बोतल बोकेको कलेक्सन गरेको हो। त्यो पनि त कलेक्सन गरेको किन भन्दाखेरिमा रिसाइकल हुन्छ त्यो पनि, होइन? अनि त्यसपछि अरू पनि देख्नु भएको छ, फलामहरू त कुरै भइहाल्यो, त्यसबाट फेरि नयाँ सामानहरू बनाउनु मिल्छ। यस्ता कबाडीका सामानहरू किन उठाइन्छन् भन्दा त्यसबाट अरू केही नयाँ सामानहरू बनाउनको लागि हेल्प हुन्छ भनेर। In my villages, substances like broken glass bottles, होइन, सिसाहरू भयो, old newspapers, plastic containers and metal scraps are commonly collected for recycling। मेरा गाउँघरमा फुटेका सिसाका बोतल, पुराना पत्रपत्रिका, प्लास्टिकका भाँडाहरू र पत्रु धातुका सामानहरू है, पत्रु धातु भनेको काम नलाग्ने क्या, पुनःचक्रणका लागि सङ्कलन गरिन्छ। ल, अब हामी क्वेसन नम्बर ईमा जाउँ। Describe how the oxygen and carbon dioxides are balanced in atmosphere। एटमोस्फियरमा यो अक्सिजन र कार्बन डाइअक्साइड कसरी ब्यालेन्स हुन्छ, वायुमण्डलमा अक्सिजन र कार्बन डाइअक्साइडको सन्तुलन कसरी हुन्छ, यसलाई चाहिँ तपाईँले व्याख्या गर्नुपर्नेछ। ल, यहाँ हेरौँ है त। During photosynthesis, green plants take In carbon dioxide and release oxygen. जब बिरुवाले खाना बनाउने बेला हुन्छ, सनलाइटको प्रेजेन्समा के गर्छ त्यति बेला भन्दा कार्बन डाइअक्साइड लिन्छ र अक्सिजन फाल्छ। त्यही अक्सिजन हामीले के गर्छौँ त लिइरहेको हुन्छौँ। कन्भर्सली फेरि के हुन्छ, रेस्पिरेसनको बेलामा के हुन्छ, living organism take in oxygen and release carbon dioxide. हामीले पनि त त्यही गरिरहेको हुन्छौँ। फेरि लिभिङ अर्गानिजम हो, टेक इन अक्सिजन, हामीले अक्सिजन लिन्छौँ र फेरि कार्बन डाइअक्साइड रिलिज गर्छौँ। रेस्पिरेसनको बेलामा, रेस्पिरेसन प्लान्टले पनि रेस्पिरेसन गर्ने बेलामा अक्सिजन नै लिन्छ। यो फोटोसिन्थेसिसको बेलामा चाहिँ कार्बन डाइअक्साइड लिने हो। So creating a continuous cycle that balances this gases. त्यसले गर्दाखेरि यो ग्यास चाहिँ ब्यालेन्स भइरहेको हुन्छ। ल, यो नेपाली मिडियममा छ, प्रकाश संश्लेषणको क्रममा हरिया बिरुवाहरूले कार्बन डाइअक्साइड लिन्छन् र अक्सिजन छाड्छन्। यसको विपरीत श्वास प्रश्वासको क्रममा सजीवहरूले अक्सिजन लिन्छन् र कार्बन डाइअक्साइड छोड्छन्, जसले गर्दा यी ग्यासहरूको निरन्तर चक्र चलिरहन्छ र सन्तुलन कायम हुन्छ। क्वेसन नम्बर एफमा छ, how can you do to control the pollution from your side? Explain. वातावरणमा प्रदूषण कम गर्न तपाईँ आफ्नो तर्फबाट के के गर्न सक्नुहुन्छ, व्याख्या गर्नुहोस् भन्ने हाम्रो क्वेसन छ। अब यहाँ हेर्नुहोस् त, हामीले गरिरहेका पनि छौँ। To control the pollution I can practice proper waste separation. हामीले कुहिने नकुहिने फोहोरहरूलाई छुट्याउन सक्छौँ होइन। अनि त्यसपछि minimize the use of plastic, प्लास्टिकको प्रयोग कम गर्ने। पार्टिसिपेट इन लोकल सेनिटेसन, हामीले चाहिँ लोकल सेनिटेसन प्रोग्राममा गाउँघरतिर चलिरहेको हुन्छ नि आज सरसफाइ कार्यक्रम भनेर, त्यस्तोमा चाहिँ हामी भाग लिन सक्छौँ। सो एजुकेट अदर्स, अरूको लागि चाहिँ अब हामीले फोहोर गर्नुहुन्न, फोहोर यस्तो नराम्रो हो भनेर हामीले सम्झाउन सक्छौँ कि होइन। ल यहाँनिर हेर्नुहोस् त, नेपाली मिडियममा के छ, प्रदूषण नियन्त्रण गर्न म फोहोरको उचित वर्गीकरण गर्न सक्छु, प्लास्टिकको प्रयोगलाई कम गर्न सक्छु, स्थानीय सरसफाइ कार्यक्रमहरूमा चाहिँ सहभागी हुन सक्छु र अरूलाई वातावरण सफा राख्नुको महत्त्वबारे जानकारी दिन सक्छु। ल क्वेसन नम्बर जीमा छ, plastic is considered as the main cause of environmental pollution. साँच्चीकै भन्नुपर्दा वास्तवमा प्लास्टिकले हो नि त कति धेरै फोहोर बनाउने हो कि होइन। So how can it be manage to minimize its effect, express your view. अब यसलाई कसरी कम गर्न सकिन्छ भन्दा प्लास्टिकलाई वातावरण प्रदूषणको मुख्य कारक तत्त्व मानिन्छ र यसको असर कम गर्न यसको व्यवस्थापन कसरी गर्न सकिन्छ, आफ्नो तर्क प्रस्तुत गर्नुहोस् भन्ने क्वेसन छ यहाँ नेपालीमा, हो कि होइन। अब यहाँनिर फर्स्टमा के छ, मैले यहाँनिर सुरुमा इङ्ग्लिस मिडियमको एन्सर राखेको छु। Plastic management can be done by strictly following 3R principle. जस्तै reduce the buying of plastic, एक त प्लास्टिक किन्नमै कम खर्च गर्ने होइन, प्लास्टिक नै कम किन्ने, किन्दै नकिन्ने भन्नु त अलिक पोसिबल हुँदैन होला, त्यसैले हामीले कम किन्ने भन्न सक्छौँ। Reuse the plastic bottles and bags, हामी त्यसलाई पुनः प्रयोग गर्न सक्छौँ। एकपटक प्रयोग गऱ्यौँ र जस्तै केही तरकारी लिएर आयो, त्यो प्लास्टिक अब ल्यायो, तरकारी पकायो, प्लास्टिकलाई ट्याक्क डस्टबिनमा फालिदियो होइन, त्यो त भएन नि त। त्यो प्लास्टिकले अर्को काममा हामी फेरि त्यसलाई प्रयोग गर्न सक्छौँ। So reuse the plastic and bottles and bag. So recycle the plastic into the useful product. अब हामीले गर्न नसके पनि हामीले रिसाइक्लिङको लागि पठाउन सक्छौँ। कसैले फोहोर कलेक्सन गर्दै आयो भने प्लास्टिक्सहरू पनि हामीले पठाउन सक्छौँ होइन। ल अनि अर्को छ, प्लास्टिक व्यवस्थापन गर्न 3R सिद्धान्तलाई कडाइका साथ पालना गर्नुपर्छ। मैले यहाँ त्यही हो नेपाली मिडियममा लेखिएको छ, प्लास्टिकको सामान खरिदमा कम गर्ने अनि भएका प्लास्टिकका बोतल र झोलाहरूलाई चाहिँ पुनः प्रयोग गर्ने, प्लास्टिक जन्य फोहोरहरूलाई उपयोगी वस्तुमा पुनः चक्रण गर्ने, रिसाइकल गर्ने होइन। यस्तो कामबाट चाहिँ हामीले के गर्न सक्छौँ भन्दा प्लास्टिकको व्यवस्थापन गर्न सक्छौँ। Okay, thank you so much भाइ बहिनीहरू, आजको हाम्रो क्लास सकिएको छ। यदि तपाईँलाई हाम्रो क्लास राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला अब कुन च्याप्टर पढाइ हुँदैछ। र bye bye, see you next chapter.